हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ तपाईँलाई हाम्रो यो च्यानलमा। जजना नयाँ हुन्छ च्यानलमा तपाईँले लाइक गर्न सक्नुहुन्छ, कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ, किनभने तपाईँको लागि प्रार्थना भइरहन्छ कमेन्ट्समा प्रार्थना विषय राख्नेहरू। अनि शुक्रबार हामी कतिपटक लाइभ प्रेयरमा पनि तपाईँको लागि प्रार्थना गरेर आउँछौँ। डिडी फायर मिनिस्ट्री च्यानलमा लाइभ प्रेयर शुक्रबारको दिन तपाईँको लागि हुन्छ। धेरैजनालाई अब हामीले जुममा पनि कनेक्ट गरेर जुमबाट चाहिँ तपाईँहरूको लागि भिडियो कलमा ले ह्यान्ड प्रेयर पनि भइरहन्छ, तपाईँहरू त्यसमा पनि जोडिन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थनामा सम्झिनेछौँ। लाइभ प्रार्थना हुन्छ शुक्रबारको दिन पनि हामी प्रार्थना गर्छौँ जुममा पनि, त्यो कारण तपाईँ जोडिन सक्नुहुन्छ। अनि जतिजना अहिले हेर्दै हुनुहुन्छ तपाईँ च्यानललाई सेयर गर्नु होला जति सक्नुहुन्छ भिडियोलाई, अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आउनुहोस्, आज हामी परमेश्वरको वचनद्वारा चाहिँ हामी केही कुराहरू सिक्नेछौँ। तर साँच्चै नै हाम्रो येशू जीवित हुनुहुन्छ, जसरी प्रभुको कामहरू यी दिनमा भइरहेछ, साँच्चै नै हाम्रो परमेश्वर मिराकल्स गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। एउटा कुरा के छ भन्दा, जब तपाईँ सही तरिकाले परमेश्वरमा चल्नुहुन्छ अनि परमेश्वरले तपाईँको लाइफलाई सेम राख्नुहुन्न। धेरैजनाको गवाई आइरहेका छन् यी दिनमा, अनि म आफै छक्क पनि परिरहेको छु। परमेश्वरले धेरै अद्भुत कामहरू गर्नुभएको छ। एकजनाले आफ्नो प्रार्थना विषय पठाउँदै हुनुहुन्थ्यो, उहाँको डेलिभरीको टाइम आयो, तर डेलिभरीको टाइममा उहाँको चाहिँ पिसाब हेर्ने घरमा चाहिँ एकदमै समस्या भएको भएर अनि पाठेघरमा पनि अलिकति केही प्रब्लम देखियो भनेको भएर नर्मल डेलिभरी इम्पोसिबल, 100% यो ग्यारेन्टिड हो, नर्मल डेलिभरी हुँदैन, तपाईँको अपरेसनै गर्नुपर्छ, तपाईँको पिसाब रोकेको कारणले के के भयो भनेर चाहिँ त्यहाँनिर डक्टरले अलिकति नर्मल डेलिभरी हुँदैन भन्ने कुराहरू गर्नुभएको थियो। तर उहाँले हाम्रो प्रार्थना विषय पठाउनु भयो। जब मैले प्रार्थना गरेँ अनि मैले प्रार्थना गरेको दुई तिन दिनपछि चाहिँ उहाँको डेलिभरीको टाइम भएर अनि उहाँले नर्मल डेलिभरी नै भयो भनेर गवाई पठाउँदै हुनुहुन्थ्यो। आमेन। डक्टर सक, ओ my God, कसरी भयो नर्मल डेलिभरी, हुनै नमिल्ने, तर परमेश्वरले काम गर्नु। मैले भन्न खोजेको कुरा नर्मल डेलिभरी अब यो असम्भव थियो अरे त्यहाँनिर, तर परमेश्वरले सम्भव बनाइदिनु भयो। त्यो कारणले तपाईँ पनि विश्वास गर्नुभयो भने तपाईँको जीवनमा पनि परमेश्वरको अद्भुत काम हुन्छ। त्यो कारणले विश्वास गर्ने। एकजनाले अझै गवाई पठाउँदै हुनुहुन्थ्यो, उहाँको श्रीमान विश्वासी हुनुहुन्थेन, उहाँको श्रीमानले विश्वासै नगर्ने, जति भने पनि विश्वासै नगर्ने, तर हामीलाई प्रे रिक्वेस्ट पठाउनु भयो, हामीले प्रार्थना गऱ्यौँ, हामीसँग पार्टनरसिपमा पनि हुनुहुन्छ, उहाँ जोडिनु भएको छ। अनि हामी उहाँको लागि प्रेयर्स गरेर हुन्छौँ, अनि फलो हाम्रो टिमले पनि गरेको हुन्छ, पार्टनरसिपमा रहनेहरू जतिजना हुनुहुन्छ। अनि उहाँको श्रीमान अहिले टोटल्ली प्रभुमा समर्पित भएर अहिले उहाँ पनि चाहिँ अहिले भनौँ न प्रभुमा विश्वास गरेर अगाडि बढ्नुभएको छ। आमेन। उहाँले गवाई पठाउनु हुनुहुन्थ्यो, अनि उहाँको श्रीमानले पनि मलाई बेला बेला मेसेज गर्ने, गवाईहरू पठाउने अनि प्रार्थना विषयहरू पठाउने गरिराख्नुहुन्छ। मैले भन्न खोजेको मिराकल्स, परमेश्वरले गर्ने काम, त्यो कारणले विश्वास गर्नको लागि सबै कुरा सम्भव छ। तपाईँ पनि आफ्नो जीवनमा गवाई चाहनुहुन्छ भने तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। आउनुहोस्, हामी वचन छोटो हेर्नेछौँ। आज म तपाईँलाई बताउने छु पवित्र जीवनको शक्ति। आमेन। यो पवित्र जीवनको शक्तिको विषयमा आज म अलिकति धेरै लङ जाँदिनँ नर्मली, किनभने हाम्रो प्रेयर पनि गर्नु छ फेरि, त्यही कारणले म नर्मल्ली तपाईँलाई बुझाउँछु, जस्ट तपाईँले बुझ्नुहोस्। मेन पवित्रताको जीवन परमेश्वरको राज्यमा एकदमै इम्पोर्टेन्ट छ। हामी एफिसीको पुस्तकमा जानेछौँ। लगभग हामी एक अध्यायका हामी जब 4 पद पढ्छौँ, त्यहाँनिर प्रभु येशूले एउटा कुरा भन्नुभएको छ वचनद्वारा। हामी पढौँ त एकजनाले एफिसीको पुस्तक एक अध्यायको हामी 4 पदलाई पढ्नेछौँ। त्यहाँनिर तपाईँहरूले चाहिँ राम्रोसँग खोलेर बुझ्न सक्नुहुन्छ। पढ्नुहोस् त एकजनाले, एफिसी 1:4।
उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हो भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो।
संसारको उत्पत्ति हुनभन्दा अगाडि नै परमेश्वरले हामीलाई चुन्नुभयो। किन चुन्नुभएको रहेछ भन्दा पवित्र र निष्कलङ्क हुनको लागि। आमेन। भनेपछि अझ हिब्रू 12:14 पद हामी अझै हेर्नेछौँ, त्यहाँ पनि त्यसपछि अझै त्यहाँ एउटा कुरो छ। हिब्रूको पुस्तकमा जाउँ, 12 अध्यायको 14 पद। म तपाईँलाई क्लियरली बुझाउँछु, तपाईँले आजको वचन बुझ्नुभयो भने परमेश्वरले तपाईँको जीवनलाई नेक्स्ट लेभलमा लानुहुन्छ। पढ्नुहोस् त हिब्रू 12:14। पढ्नुहोस् त।
सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन।
आमेन। ल हेर्नुहोस्, पवित्र रहने हामीले प्रयास गर्ने अरे, किनभने पवित्रता बिना कोही पनि मानिस परमेश्वरमा रहन सक्दैन अरे। भन्न खोजेको पवित्रताको लाइफ चाहिन्छ। बिना पवित्रता तिमी केही पनि गर्न सक्दैनौ। पवित्र भयो भने बल्ल त्यहाँनिर परमेश्वरको काम तिमीले आफ्नो लाइफमा देख्छौ भन्ने कुरा मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, आज तपाईँको जीवन पवित्र हुन जरुरी छ। आज तपाईँको जीवन यदि पवित्र भएन भने परमेश्वरको काम पनि तपाईँले आफ्नो लाइफमा देख्नुहुन्न। पवित्र र निष्कलङ्क हुन जरुरी छ। पवित्रतामा नै त्यो कुरा छ जुन कुरा तपाईँले चाहिँ पाउनुहुन्छ। पवित्रता बिना तपाईँ रोगबाट निको हुन, अब समस्याबाट निस्किन, शैतानमाथि विजय हुन पाउनुहुन्न। जब तपाईँले हेर्नुभयो भने अस्ति एकजना दुष्ट आत्मा चाहिँ अब हाम्रो प्रार्थना गर्ने बेलामा चाहिँ एकजना हाम्रो पास्टरकोमा प्रार्थना गर्न जाने बेला चाहिँ त्यहाँनिर चाहिँ दुष्टात्मा प्रकट भएछ। डाँडामा गएर प्रार्थना गर्नु छ पास्टर बुवाले। प्रार्थना गर्दाखेरि अचानक दुष्टात्मा प्रकट भयो। दुष्ट आत्मा भन्छ, ए म काठमाडौँबाट आएको भनेछ। किन काठमाडौँ आएको? तँलाई मार्न आएको मैले भनेर भन्छ दुष्ट आत्माले पास्टर बुवालाई। दुष्ट आत्माले त्यसो भनेपछि पास्टर बुवाले, हो र, ल मार्न त, मैले तँलाई कसरी मार्ने, मार कसरी मार्छस् त? एकचोटि पाप गर्दे, एकचोटि पाप गर्दा, एकचोटि मात्र पाप गर्दा तँलाई मैले मार्छु, तेरो जीवन कति पवित्र हो, पाप गर्न एकचोटि भनेर भनिरहेको थियो दुष्ट आत्माले। मैले भन्न खोजेको पाप गऱ्यो भने दुष्ट आत्माले अट्याक गर्न पाउँछ। त्यही भएर पवित्र जीवन जिउने प्रभु येशूले भन्नुभयो हामीलाई। पवित्र किन जिउनु परेको छ त? परमेश्वरलाई विश्वास गऱ्यौँ, सकिएको त। परमेश्वरलाई विश्वास गरेपछि किन पवित्रतामा आउनु जरुरी छ? किन हामी संसारको भिडियोहरू त्याग्न जरुरी छ? याकुब 4 अध्यायको 4 पदले भन्छ, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो अरे। भनेपछि संसारसँग तपाईँ घुलमिलेर मित्रता गर्नुभयो भने परमेश्वरसँग शत्रुता हुँदो रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो। तर मैले भन्न खोजेको कुरा के छ भन्दा आज तपाईँको जीवन पवित्र र निष्कलङ्क यदि भएन भने मेरो प्रियहरू, परमेश्वरले त्यहाँनिर काम गर्नुहुन्न। परमेश्वरले तपाईँलाई चाहिँ जुन लेभलमा लाने सोच्नुभएको थियो त्यो लेभलमा तपाईँलाई लान पाउनुहुन्न। कारण के छ भन्दा तपाईँको जीवन पवित्र नभएको कारणले, तपाईँको जीवन पवित्रतामा नभएको कारणले, परमेश्वरले चाहे जस्तो नभएको कारणले त्यहाँनिर परमेश्वरले पनि काम गर्न पाउनुहुन्न। सही रीतिले अगाडि बढ्न सिक्नुहोस्, सही रीतिले परमेश्वरको वचनलाई पालना गर्नुहोस्, पवित्रताको जीवनलाई मेन्टेन गर्नुहोस् आफ्नो लाइफमा। तपाईँ आजभोलि केही भन्नै हुँदैन, झ्याप्प रिसाउनुहुन्छ, छिट्टो रिसाउने, छिट्टो घमण्ड गर्ने, पाप गर्ने, नचाहिने कुरा बोल्ने, झुट बोल्ने है। मलाई अस्ति एकचोटि झुट बोल्ने सिचुएसन आयो, के गरौँ के गरौँ, अब परमेश्वर पिता झुट बोल्न नपरोस् प्रभु, झुट बोल्ने आयो, अब झुट बोल्नै पर्छ, अब बोल्दिनँ भन्दा नि बोल्नै पर्ने जस्तो कन्डिसन छ, प्रभु क्यार्ने हो भनेर प्रभुसँग माग्दै थिएँ, मैले भन्दै थिएँ। लास्टमा त्यो सिचुएसन त्यत्तिकै टऱ्यो, मलाई बोल्नै परेन, झुटछुट केही पनि बोल्नै परेन। मैले भन्न खोजेको कुरा पहिले तयारी गर्ने, प्रार्थना गर्ने परमेश्वरसँग, ताकि झुट बोल्न नपरोस्, रिस गर्न नपरोस्, घमण्ड गर्न नपरोस्, कसैको कुरा काट्ने होइन, कसैलाई चाहिँ नराम्रो भन्ने होइन, हामी पोजिटिभ कुरा मात्रै थिङ्किङ गरेर पोजिटिभ कुरा मात्रै लाग्ने हो। त्यो कुरा हाम्रो माइन्डमा सेटअप भयो भने परमेश्वरले काम गर्नुहुन्छ। हामी के गर्छौँ आज? अपवित्रताको जीवन जिउनलाई नम्बर 1, आफ्नो आमा बुवाले केही भन्न पर्छ है, माने क्या नि ल झर्किरहेको हुन्छ है। अस्ति पनि हाम्रोसँग मम्मीसँग फोनमा बोल्दै गर्दा मम्मीले के के भन्छ, यिनी रिसाइरहेको थियो। मैले ल पछि पराक कराएँ, ए के गरेको तिमी मम्मीसँग बोलेको तरिका होइन, मम्मीले यस्तो यस्तो कुरा, मम्मीले जस्तोसुकै कुरा गरोस् भा, तिमीले त्यो कुरा गर्ने होइन है। हाम्रो सज्जनले पनि त्यस्तै हो, अझ मम्मी बोले अँ के अँ राख्नु पर्ने, अँ के अँ राख्नु पर्ने, अँ के अँ बुझी। मलाई खोजेको बोल्ने तरिका छैन आमा बुवासँग, त्यो पनि एउटा पाप हो। यदि तपाईँ सही तरिकाले परमेश्वरसँग घनिष्ठ हुन सक्नुहुन्न भने त्यो कामै छैन। बुवा आमाले त भन्छन् नि, तर भन्यो भन्दैमा हामीले नचाहिने कुराहरू गर्न भएन। नचाहिने कुरा गऱ्यो भने बल्ल त्यहाँनिर चाहिँ अलिकति कराउने थर्काउने, ल है के हो यस्तो हँ भन्ने कुरा छुट्टै हो है। नचाहिने कुरा गऱ्यो भने जस्तै तपाईँको बुवा आमाले रक्सी खानुभयो अथवा चाहिँ केही परमेश्वरलाई मन नपर्ने काम गर्नुभयो भने तपाईँ त्यहाँनिर भन्न सक्नुहुन्छ, कराउन सक्नुहुन्छ, के हो तपाईँको पारा यस्तो गर्ने, लाज लाग्न अलिकति भन्ने कुरा छुट्टै हो। तर अब नचाहिने कुरामा पनि आमा बाबासँग ठ्याँ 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 गरे, ठिठिठी गरे, दिदीबहिनीसँग ठिठिठी गरे है, मण्डली परिवारलाई जे मन लाग्यो त्यही भने, त्यो भन्यो भने अपवित्रताको जीवन हुन्छ। त्यसले के गर्छ भन्दा तपाईँको जीवनमा जुन ठुलो आशिष आउनुपर्ने हो त्यो आउन सकिरहँदैन। तपाईँको सानो कुराले पनि तपाईँको कति ठुलो आशिष छेकिरहन्छ तपाईँलाई थाहा? परमेश्वरले तपाईँलाई बेस्टभन्दा बेस्ट बनाउने सोच्नुहुन्छ, तर तपाईँ सिरियलहरू हेरेर, नचाहिनेको संसारको भिडियोहरू हेरेर परमेश्वरलाई भनौँ न अब बेखुसी बनाइदिनुहुन्छ, निराश हुनुहुन्छ परमेश्वर, जसको कारणले गर्दा शैतानले मौका पाउँछ। त्यो एकजनाले हाम्रो यहाँ तपाईँ सायद हेर्नुहुन्छ होला, कतिजनाले कञ्चन लिटल भन्ने उहाँको उसमा चाहिँ दुष्ट आत्मा प्रकट भएर बोलिरहेको थियो, फोन चलाउने बनाउने मैले हो, आजभोलि बच्चाहरूलाई जवानहरूलाई बढी फोनमा घुसाइदिएको मैले, किन भन्दा फोन तिनीहरूले चलाएर बढी फोनमा घुस्यो भने मेरो काम हुन्छ भनेर शैतानले काम गरिदिन्छ। मैले भन्न खोजेको कुरा, मैले त्यसको विषयमा वचन पनि बोलेको थिएँ, कतिजनाले सुन्नुभयो कतिजनाले सुन्नु भएन, सुन्नुभएको छैन तपाईँले गएर सुन्न सक्नुहुन्छ। अनि जस मैले भन्न खोजेको कुरा शैतानको काम हो यी सबै। त्यो कारणले हामीले आफ्नो जीवनलाई मेन्टेन गर्न जरुरी छ। जब तपाईँ पवित्रताको जीवनमा जिउनुहुन्छ, शैतानले तपाईँलाई छुन पनि सक्दैन, तपाईँको लाइफलाई डिस्ट्रोय गर्न सक्दैन, तपाईँको लाइफलाई बर्बाद गर्न सक्दैन, तपाईँको लाइफमा जे पाए त्यही शैतानले गर्न चाहिँ सक्दैन मेरो प्रियहरू, किनभने परमेश्वरको विशेष निगाह र अनुग्रह तपाईँमाथि भइ नै रहन्छ येशूको नाममा, आमेन। त्यो कारणले परमेश्वरको वचनलाई सही तरिकाले फलो गर्नुहोस्, अगाडि बढ्नुहोस्, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी परमेश्वरको वचनलाई यहीँ राख्नेछौँ। हामी प्रार्थना गर्छौँ यस समय। तपाईँहरू सबैजना आह्वान गर्न सक्नुहुन्छ। म तपाईँलाई प्रार्थना गर्नेछु। अनि अर्को कुरा, पोखरामा हामी जमिन फाइनल्ली अब लिँदैछौँ। त्यो कारणले तपाईँहरू चाहिँ हृदय खोलेर प्रभुको राज्यको लागि कोही सहायता गर्ने इच्छा छ भने गर्न सक्नुहुन्छ। प्रार्थनामा हामीलाई याद गर्नुहोला। अनि आर्थिकमा तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्यको लागि बिउ अथवा दशांश भेटी केही पठाउनु इच्छा छ भने तपाईँले हामीलाई सम्पर्क गरेर प्रभुको राज्य अगाडि बढाउनको लागि, किनभने चर्च भवनको जमिन लिने मात्रै होइन, भवन बनाउने कुरो मात्रै होइन, तर प्रभुको राज्य अगाडि बढाउनको लागि थुप्रै कुराहरू सुसमाचारको लागि पनि चाहिरहेको हुन्छ है। अब टिभी पार्टनरहरू, अब युट्युब पार्टनर भयो अथवा हाम्रो चाहिँ यता फेसबुक पार्टनरहरूतिर सबै जब तपाईँ जोडिनुहुन्छ अनि तपाईँले चाहिँ गर्नुहुन्छ, त्यसमा पनि हामीले धेरैभन्दा धेरैजनासँग भिडियो पुऱ्याएर हामीले चाहिँ धेरैजनासँग सुसमाचार पुऱ्याएर प्रभुको काम पनि हामी अगाडि बढाउन सक्छौँ। त्यो कारण तपाईँ आर्थिकमा हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि मेन कुरा, तपाईँहरूमध्ये यदि कोही पार्टनरसिपमा हुनुहुन्न भने तपाईँ पार्टनरसिपमा जोडिन खोज्दै हुनुहुन्छ, तपाईँलाई पार्टनरसिप चाहिएको छ, हामीसँग जोडिएर कनेक्सनमा रहेर अगाडि बढ्ने इच्छा छ भने तपाईँ गर्न सक्नुहुन्छ। किनभने पार्टनरसिपमा जोडिनु भनेको अभिषेकसँग कनेक्सनमा आउनु हो। अनि जब अभिषेकसँग कनेक्सनमा आउनुहुन्छ तपाईँको जीवनमा भएका बन्धन जुवाहरू जम्मै तोडिन्छ, भाँचिन थाल्छ, अचम्म रीतिले प्रभुले काम गर्न थाल्नुहुन्छ। आमेन। त्यही कारण तपाईँ जोडिन सक्नुहुन्छ। जुम मिटिङमा पनि तपाईँ आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। जुम मिटिङमा भिडियो कलमा प्रार्थना भइरहेको हुन्छ, तपाईँ जोड्न सक्नुहुन्छ। तपाईँको प्रार्थना विषय केही छ भने तपाईँ वाट्सएपमा पनि पठाउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जान्छौँ। सबैजना आँखा बन्द गर्नुहोस्। हामी सबैजना मिलेर अहिले एकछिन प्रार्थना गर्दै अङ्गीकार गर्नेछौँ, दुष्ट आत्मालाई धपाउनेछौँ, फायर प्रेयर गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। सर्वशक्तिमान परमेश्वर, तपाईँ जीवित हुनुहुन्छ। खुदा, म प्रार्थना गर्छु जसरी मलाई हेर्दै हुनुहुन्छ प्रभु, हेर्ने हरेकको जीवनमा आफ्नो आफ्नो बिमारी भएको स्थानमा जहाँ जहाँ हात राख्नुभएको छ, म प्रार्थना गर्छु हरेक बिमारीहरू भस्म हुनको लागि। शाखा रागा ना रा बा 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 दा ना मा शाखा ता ना मन्द ला बसेके तेलेबे। Fire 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 fire, बिमारीहरू फायर, हर बिमारीहरू फायर। रा खान्डा ला बा शाखा रा बा fire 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 fire, जाओ जाओ जाओ, फायर फायर फायर, जाओ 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 जाओ, हर बिमारीहरू जाओ। कमान्ड गर्छु येशू मसीहको सामर्थ्य नाममा। लेखिएको छ प्रभु येशूले कोर्रा खाएर चङ्गाईलाई किनेर हामीलाई दिनुभएको छ। यशायाह 53:5 भन्छ येशू मसीहले कोर्रा खानाले हामी निको भइसकेका छौँ। हर बिमारीहरू कमान्ड गर्छु जाओ, रा खान्डा ला बा शाखा, जाओ जाओ, बिमारीहरू जाओ। हरेक बिमारीहरू कमान्ड गर्छु, हर सुगर, हर प्रेसर, हर थाइरोइडहरू, हर कोलेस्ट्रोलका बिमारीहरू जाओ, हर क्यान्सर बिमारी जाओ येशूको नाममा। एचआइभी बिमारी, एड्स बिमारी जाओ येशूको नाममा। व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँड्न सकुन् येशूको नाममा। गुप्त अङ्गमा बिमारीहरू जाओ, किडनीको बिमारीहरू जाओ, पत्थरीहरू जाओ, मुटुको बिमारी जाओ, अन्धापन जाओ येशूको नाममा, बहिरापन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा जाओ। कमान्ड गर्छौँ आज हामी येशू मसीहको सामर्थ्य नाममा। हर बिमारीहरू जाओ, प्यारालाइसिस बिमारी चाल भाग येशूको नाममा। शाखा रागा ना राबा, किडनीको बिमारी भाग येशूको नाममा, फोक्सोको इन्फेक्सन भाग येशूको नाममा। शाखा रा बाबा, गर्भ बन्द छ खुली जा, हर बाँझपन खतम होस् येशूको नाममा। ओ गर्भ बन्द छ खुलोस् आज, महिनावारी हुँदा प्रब्लम हुने चल भाग येशूको नाममा। गुप्त अङ्गको बिमारी भाग, पाइल्स बिमारी जाओ, एपेन्डिक्सको बिमारी जाओ येशू मसीहको नाममा। जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्स, टाइफोइडको बिमारी जाओ, चल भाग, फायर येशू मसीहको सामर्थ्य नाममा। ओ बुढाबुढीमा परिवारमा सतावट हाल्ने, अशान्ति हाल्ने दुष्ट आत्मा निस्की, देश विदेश जाने बाटोहरू छेक्ने दुष्ट आत्मा निस्की। ओ कमान्ड गर्छु आज हरेक बिमारीहरू जाओ, रोगहरू जाओ, समस्याहरू जाओ येशू नासरीको नाममा। रे हान्दो खोलो बोस्या कारा बाबा बाबा बा से के रे बे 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 बे, जाओ जाओ जाओ, हरेक बिमारीहरू जाओ, हरेक रोगहरू जाओ। ओ नसाहरू खतम भइजाओ, हरेक नसाहरू कमान्ड गर्छु फायर येशू मसीहको सामर्थ्य नाममा। जबहरू नहुनेहरूलाई जब मिलोस्, प्रमोसन नभएकाहरूलाई प्रमोसन होस्, व्यापार व्यवसाय बिजनेस चलेको छैन चल्न सुरु होस्, फायर। रोक्ने दुष्ट आत्माहरू ऋणमा छन् आजाद भइजाउन् ऋणबाट येशूको नाममा। फँसेको पैसा आओस् आज ख्रिस्ट येशू मसीहको सामर्थ्य नाममा। ओ रे हाँ दाला बा शाखा राबा, सबैजनाले भन्नुहोस् येशूले कोर्रा खाने म निको भइसकेँ भन्नुहोस्। प्रभु येशू मसीहले कोर्रा खाने म निको भइसकेको छु। हर बिमारीहरू छोडेर जाओ, तिमीहरूको अधिकार छैन, हाम्रो शरीर पवित्र आत्माको मन्दिर भन्नु सबैजनाले रुख खोलेर शाखा राबा भन्नुहोस् आज प्रभु येशूको कोर्राको चोटले म निको भइसकेँ भन्नुहोस्, मुख खोलेर येशूको नाममा भन्नुहोस् आज येशूले कोर्रा खाने म निको भएको छु। ओ परमप्रभु तपाईँ मेरो ढाल पर्खाल हुनुहुन्छ। ओ म लामो आयु जिउनेछु, लामो आयु जिएर तपाईँले मलाई सन्तुष्ट पार्नुभएको छ। मेरो नजिक कुनै पनि विपत्ति आउने छैन, कुनै विपत्ति आउने छैन, येशूको नाममा म सुरक्षित भन्नुहोस् आज। खोल्नुहोस् मुखलाई, येशू मसीहको सामर्थ्य नाममा खोल्नुहोस्। तपाईँ आजाद हुनुहुन्छ आज ख्रिस्ट येशूको नाममा। चङ्गाई तपाईँको जीवनमा आउँदैछ भन्नुहोस् आज। मेरो हर काम सफल भइसकेको छ। रोमी 8:37 अनुसार म विजेता भन्दा बढ्दो गरेर छु भन्नुहोस् आज येशूको नाममा। उत्पत्ति 12:2 अनुसार म आशिषको मूल हो भन्नुहोस् आज येशू मसीहको सामर्थ्य नाममा। तपाईँ आशिषको मूल हुनुहुन्छ भन्नुहोस् आज, अङ्गीकार गर्नुहोस्। शाखा रागा ना रा बाबा रे हान्दा लाबा शाखा रा बादा नाका राखा लामा, मेरो हर कामहरू खोलिएको छ आज। ओ म चङ्गाई भइसकेको छु, म छुटकारा भइसकेको छु, मेरो कामहरू खोलिएको छ, जहाँ जान्छु म सफलता पाउँछु भन्नुहोस्, अङ्गीकार गर्नुहोस् येशूको नाममा। ओ येशूको रगतले म किनिएको, म धर्मी हो भन्नुहोस् येशूको नाममा। येशूको गरिबीले म धनी भएको छु भन्नुहोस् आज। येशूको गरिबीले तपाईँ धनी हुनुहुन्छ प्रभु येशू मसीहको सामर्थ्य नाममा। राखा नाखा नाका नाका राखा नाका नाका राखा लागा रा बाया भन्दा लबा शाखा फायर येशूको नाममा, फाक दुष्ट आत्मा निस्कि, तेरो अधिकार छैन। येशू नासरीको नाममा चङ्गाई छुटकारा भएको घोषणा गर्छु पिता। धन्यवाद, धन्यवाद, धन्यवाद। हरेकलाई निको पार्नुभएको छ। महिमा तपाईँ येशूलाई दिन्छु। माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर दिनुभएको छ हाम्रो वाट्सएप नम्बर हो यो, हाम्रो वाट्सएप नम्बर प्लस हाम्रो ई सेवा नम्बर पनि यही हो। तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्यको लागि आर्थिकमा तपाईँ आफ्नो दशंश भेटी केही पठाउने इच्छा छ भने तपाईँ डाइरेक्ट ई सेवामा पनि पठाउन सक्नुहुन्छ, अथवा वाट्सएपमा हामीलाई सम्पर्क गरेर आफ्नो केही छ भने तपाईँले पठाउन सक्नुहुन्छ। तपाईँको प्रार्थना विषय छ भने पनि तपाईँले हामीलाई फोन गरेर राख्न सक्नुहुन्छ, अथवा वाट्सएपमा तपाईँ सम्पर्क गरेर आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्च कहाँ छ के छ तपाईँलाई थाहा छैन भने तपाईँ पोखराको चर्च बुझेर तपाईँ आउन सक्नुहुन्छ। हामी हिलिङ क्रुसेडको प्लानिङ पनि गर्दैछौँ। म प्रार्थनामा त्यो कुराहरू राखेर अनि के हो कसो डेट उ गरेर म तपाईँहरूलाई फिक्स गरिदिन्छु। त्यसपछि हाम्रो हिलिङ क्रुसेड कहिले हुन्छ म फेरि खबर गर्छु। पोखरामा हामी फेरि प्लानिङ गर्दैछौँ। भदौ 7 गतेको अति नै आशिषित भयो अनि विश्वास गर्छु आउँदा पनि त्यस्तै हुन्छ। त्यो कारण तपाईँ तयारी अवस्थामा बस्नुहोला। हुन्छ, सबैजनालाई जय मसीह छ।